नमस्कार दर्शक श्रोतालाई सोनादा क्रोनिकल्समा स्वागत छ। आज फ्रेन्ड्स फरेभर संस्थाद्वारा फेरि पनि मारग्रेटहोप अधीनस्थ पर्ने नयाँ बस्तीमा यहाँ भएका 37-35 विपन्न परिवारहरूलाई केही राहत सामग्रीहरू वितरण गरिरहेको छ।
रिलिफ प्रोभाइड र यसमा आज यस गाउँमा यहाँ हाम्रो भाइ यहाँ हुनुहुन्छ, उहाँ है प्रेसमा हुनुहुन्छ, जो के पऱ्यो उहाँ नाम सुरेन्द्र, र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद, साथै तपाईँले पनि धन्यवाद दिनुहुन्छ होला। र सुरेन्द्र भाइको कारणले गर्दा आज हामी यो गाउँमा आएर हामी यस्तो प्रकारले तपाईँलाई डिस्ट्रिब्युट गरिरहेको छ। तर तपाईँहरूले पनि अनर्थ नसम्झिदिनु होला, यो भएन त्यो भएन है। यो चाहिँ हामीले कुनै गभर्मेन्टबाट पाउँदैनौँ, कुनै नेताहरूकोबाट पनि पाएको होइनौँ। र यो चाहिँ हामी आफ्नै यो हाम्रो सबैजना मेम्बरहरू छ, उहाँहरूको कन्ट्रिब्युसनबाट हामीले चाहिँ यो तपाईँहरूलाई सहयोग पुऱ्याइरहेको छौँ है। त्यसकारण तपाईँहरूले कसैले पनि दुखमन चाहिँ नगरिदिनु होला कि यस्तो भएन यस्तो भएन भनेर है। जति सक्दो छ त्योहरू तपाईँले स्वीकार दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।
मेन्टेन गर्नुपर्छ, मास्क इम्पोर्टेन्ट हो, सबैले मास्क ल्याएर आउनुपर्छ, डिस्टेन्सलाई मेन्टेन गर्नुपर्छ, किनभने तपाईँ बाँच्यो भने हामी बाँच्छौँ। अहिले हामीले पनि यो सामान धेरै टाढोबाट लिएर आएर पनि हामीले यसलाई साफ सफाइ गरेर हामी आफै प्याक गरेर ल्याएको हुन्छ यसलाई। र पनि एकचोटि तपाईँहरूले घरमा हाल्नुभन्दा अगाडि चाहिँ यो सामानलाई बाहिर धोएर मात्रै भित्र हाल्नुहोस्।
र यसरी नै है हामीले यहाँनिर गाउँका केही अब मानिसहरूलाई है क्यामेरामा लिन गइरहेको छ है। सर्वप्रथम त हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
आज यो जुन राहत सामग्रीहरू वितरण गरिरहेको छ है फ्रेन्ड्स फरेभरको अब संस्थाद्वारा, र फ्रेन्ड्स फरेभरका संस्थालाई के भन्न चाहनुहुन्छ तपाईँहरूको गाउँ पक्षबाट?
हामीले चाहिँ जहाँ उहाँहरूले एउटा नयाँ सोच गरेकोमा चाहिँ हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। किनभनेदेखि हामीले यो आँटा र चामल चाहिँ हामीले यो के अरे राहतहरू गभर्मेन्टबाट पनि पाउन त पायौँ, तर जस्तै यो अन्य अलिक यो मसिनो मसिनो सामानहरू हुन्छ है, जस्तै अब इम्पोर्टेन्ट चिजहरू हुन्छ है, त्यो चाहिँ अब जस्तै तपाईँहरूले हामीलाई जुटाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन त चाहन्छु।
हस्, धन्यवाद।
गरेर चाहिँ तपाईँहरूलाई ल्याइदिएको, किनभने हामीले थाहा पायो कि तपाईँहरूको गाउँमा चाहिँ बाटो पनि यस्तो रहेछ र कसै आएको छैन भनेको सुनेर चाहिँ हामीले आफै नै सेल्फ गरेर चाहिँ तपाईँहरूलाई हेल्प गर्नुको लागि आएको हो।
हजुर, हाम्रो त यो बाटो त पहिलाको बाटो हो कि, अन्त यो बाटोलाई चाहिँ रिपेयरिङ कुनै केही पनि छैन।
त्यही त, त्यही एकदमै बाटो पनि यस्तो रहेछ, हामीलाई आउनु अप्ठ्यारो भयो।
र आज पनि है फ्रेन्ड्स फरेभरका सदस्यद्वारा है सधैँ झैँ है अब रासिनमा त अब तपाईँको चामल आँटाहरू त पर्याप्त मात्रामा पाइरहेको छन्, तर दिनहुँ अब मानिसलाई चाहिने जुन राहत सामग्रीहरू हुन्छ जस्तै तेल, सब्जीहरू आज पनि नयाँ बस्तीमा आएर फ्रेन्ड्स फरेभरका सदस्यद्वारा वितरण भइरहेको छ। र यसरी नै आज हामी फ्रेन्ड्स फरेभरका सदस्यहरूलाई हाम्रो क्यामेरामा लिन गइरहेको छ है।
म तपाईँलाई यहाँ फ्रेन्ड्स फरेभरको पुरा टिम देखाउँदो रहेछु। यहाँ टिम हजुर नयाँ बस्ती जहाँको यहाँको गुनासो थियो समाजको कि आजसम्म कुनै सरकारी राहतहरू पुगेको छैन भन्नेमा आज यहाँ फर्स्ट टाइम एनजिओ जो फ्रेन्ड्स फरेभर एनजिओ छ त्यसकोबाट चाहिँ आज रासन यहाँ लगभग समाजको डल्लै परिवारलाई, समाजमा जतिजना मान्छे घर छ सबै घरमा आज रासन वितरण भयो। यसको विषयमा 33 जना रासन वितरण गर्नुभयो। यो जो फ्रेन्ड्स फरेभर एनजिओ छ त्यसको तहतबाट तपाईँहरू चाहिँ कति गाउँसम्ममा आज रासन पुर्याउनु भएको छ?
आजसम्म हामीले टोटल 10 फ्यामिली, 10वटा गाउँबाट।
10वटा पुर्याउनु भएको छ। अन्त यसको अलावा पनि तपाईँहरूको नेक्स्ट प्रोग्रामहरू अरू पनि जग्गाको छ कि?
हजुर, कन्टिन्यूै छ, हाम्रो पुरा लेटरहरू आइरहेको छ।
हजुर। अनि त्यसको विषय लिएर तपाईँले कस्तो समाजमा मतलब यस्तो लिस्टहरू कसरी तपाईँले पाउनुहुन्छ?
हामी पहिला समाजको उनीहरूको सेक्रेटरी प्रेसिडेन्ट उनीहरूको गाउँको सबै लिएर एउटा लेटर दिएको हुन्छ फ्रेन्ड्स परिवारलाई, त्यही हिसाबमा चाहिँ हामीले उनीहरूलाई दिएको हुन्छ रासनहरू।
रासनहरू दिनुहुन्छ। जस्तो अब गाउँमा गए तपाईँले
होइन, प्रेसिडेन्टको माध्यमले चाहिँ हामी एक दुईजना त्यहाँको चिनाजना कसैको नम्बर लिएर त्यहाँ उनीहरूलाई हामी इन्क्वायरी गर्छौँ, त्यही भएर
अन्त रासन चाहिँ के के चिज तपाईँ रासनमा दिनुहुन्छ?
रासनमा हाम्रो दाल, तेल, चिनी, नुन, टमाटर, प्याज, भेजिटेबल्समा खोर्सानी, प्याज, भेन्डी,
मतलब हरियो सब्जीहरू लगभग सबै दिनुहुन्छ, लगभग 5 to 7 टाइपको हरियो सब्जीहरू दिनुहुन्छ है?
टोटल गरेर 17 जस्तो आइटम हुन्छ।
17-18 जस्तो आइटम तपाईँको यो फ्रेन्ड्स फरेभरमा कतिजना टिम अहिले काम गर्नुहुँदैछ प्रोपर?
दिइरहेको छ। अहिले हाम्रो टोटल 10, 15।
ए, 15 पिपुल्स हुन्छ, त्यसमा 15 जना काम गर्नुहुँदैछ। यो चाहिँ एनजिओमा, तपाईँहरूको एनजिओमा पनि कहीँबाट अहिले हेल्प पाउँदो रहेछ कि तपाईँ आफ्नै तर्फबाट आफ्नै टिमबाटै गर्नुहुँदैछ?
अहिले चाहिँ हाम्रो आफ्नै टिमबाट। जस्तो हाम्रो गभर्मेन्ट छैन कुनै।
अहिले कुनै सरकारी या कुनै गभर्मेन्ट?
नमस्ते, म प्रमिला तामाङ फ्रेन्ड्स फरेभरको मेम्बरबाट। आजको जति पनि हामीले यहाँ गाउँमा जति पनि रासन डिस्ट्रिब्युट गर्न सक्यौँ, यसमा हामीलाई मेन सपोर्टिङ गर्नुभएको छ यहाँ नर्वे सेम्पेन एट अस्टो नर्वेबाट, अनि अर्को दाजु हुनुहुन्छ सिलगढीबाट प्रभाकर देवान। जति पनि हामीलाई यहाँ आज रासन वितरणमा जति पनि सहयोग पुर्याउनु भएको भाइको सुरेन्द्र भाइलाई पनि हामी यहाँसम्म ल्याउनमा हामीलाई आज सहयोग गर्नुभएको छ र सबैजनालाई हामी फ्रेन्ड्स फरेभरको सम्पूर्ण टिमबाट सबैजनालाई धन्यवाद दिन चाहन्छु।